नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ केयरमा। स्वास्थ्य क्षेत्रका विविध विषयलाई उठान गर्ने जमर्कोका साथ आज कार्यक्रममा विशेषतः मुटुका विभिन्न समस्यामध्ये एक भल्भको समस्याबारे चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीभन्दा अगाडि भल्भ सम्बन्धी तयार पारिएको सामग्री अबको प्रस्तुतिमा हेरिहालौँ।
मानव शरीरको अत्यन्त महत्त्वपूर्ण अङ्ग मुटुबाट सम्पूर्ण शरीरमा रक्त सञ्चार हुने गर्दछ। यो रक्त सञ्चार प्रक्रियामा मुटुको विभिन्न महत्त्वपूर्ण भागहरूमध्ये एक हो भल्भ। यो पातलो झिल्लीबाट बनेको हुन्छ। मुटुमा चारवटा भल्भ हुन्छ, जसमध्ये मिट्रा भल्भ र ट्राइकास्पिड भल्भले आर्टरियाबाट भेन्ट्रिकल्समा रक्त प्रवाह पुर्याउने र नियन्त्रण गर्ने काम गर्दछ भने औरेटिक र पल्मोनरी भल्भले भने भेन्ट्रिकल्सबाट शुद्ध रगतलाई शरीरमा पुर्याउने, रक्त सञ्चार नियन्त्रण गर्ने काम गर्दछ। यो मुटुमा रक्त सञ्चार गर्ने ढोकाको रूपमा रहेको हुन्छ र यसले कार्य गर्दा खुल्ने र बन्द हुने प्रक्रिया हुन्छ। यो प्रक्रियाबाट नै मुटुको धड्कन वा हार्टबिटको आवाज आउने गर्दछ भने यो वर्षको 8 करोड पटक धड्कने गर्दछ। मुटुका विभिन्न समस्याहरूमध्ये भाल्भमा पनि विभिन्न कारणले समस्या देखिने गर्दछ र उपचारको आवश्यकता पर्दछ।
हजुर, आजको कार्यक्रममा हाम्रो साथ दिनको लागि विभिन्न अस्पतालका चिकित्सकहरू आउनु भएको छ, त्यस्तै स्वास्थ्य विभाग सेवाबाट पनि आउनु भएको छ। उहाँहरूको परिचय यतिखेर गराउन चाहन्छु। यतिखेर मेरो साथ हुनुहुन्छ डाक्टर मोहन देव भण्डारी। हजुर, उहाँ कार्डियोथोरासिक भास्कुलर सर्जन हुनुहुन्छ धुलिखेल अस्पतालबाट। उहाँलाई स्वागत गर्दछु। हजुर, त्यस्तै गरेर हाम्रो साथ हुनुहुन्छ डाक्टर नवीन चन्द्र गौतम। उहाँ कन्सल्टेन्ट कार्डियो सर्जन हुनुहुन्छ र उहाँ सहित गङ्गालाल अस्पतालबाट। उहाँलाई पनि यतिखेर कार्यक्रममा स्वागत गर्दछु। हजुर, त्यस्तै गरेर मेरो साथ हुनुहुन्छ प्रकाश घिमिरे। उहाँ सिएफ अधिकृत स्वास्थ्य सेवा विभागबाट। उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछु। त्यस्तै गरेर आजको कार्यक्रममा सहभागिता जनाउन आउनुभएका छ जस्तै भल्भको रिप्लेसमेन्ट गर्नुभएका बिरामीहरू, त्यस्तै गरेर मुटुको क्षेत्रमा धेरै अगाडिदेखि कार्य गरिरहनु भएको हाम्रा संस्थाका विभिन्न प्रतिनिधिहरू, त्यस्तै गरेर गङ्गालाल सामाजिक इकाइका कार्यरत कर्मचारी पनि हाम्रो साथमा हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यतिखेर कार्यक्रममा स्वागत गर्दछु। हजुर, आजको कार्यक्रममा हामी विशेषतः मुटुको एउटा भाग भल्भ सम्बन्धी हामी चर्चा गर्न लागिरहेका छौँ र यहाँले एभीमा पनि देखिहाल्नुभयो यो भल्भ के हो र यसले कसरी काम गर्छ भनेर, र भल्भमा कस्तो किसिमका समस्या हुन्छन्, कस्तो अवस्थामा यसको चाहिँ नि रिप्लेस गर्नुपर्छ र यसमा चाहिँ विशेषतः सरकारबाट कस्तो सहुलियत उपलब्धताहरू र सहयोगहरू हुँदै आएको छ र के हुनुपर्छ भन्ने कुरामा आज हामी चर्चा गर्नेछौँ। र यतिखेर डाक्टर साहब, यो भल्भको रिप्लेस चाहिँ कस्तो अवस्थामा गरिनुपर्छ?
भाल्भ सिम्पल वर्डमा एउटा ढोका हो। यो ढोकाले चाहिँ रगतको बहावलाई एउटै दिशामा गर्नुपर्छ। अब भाल्भको चाहिँ मुख्य समस्या कि त त्यो ढोका खुल्दै खुल्दैन, ढोका बन्द हुन्छ, रगत बग्न पाउँदैन, या ढोका बन्द नभइकन बन्द हुनुपर्ने अवस्थामा ढोका खुल्लै रहन्छ अनि रगत चाहिँ अगाडि बढ्नुपर्ने रगत फर्केर फेरि मुटुमै फर्केर आउँछ। र कुनै कुनै अवस्थामा चाहिँ ढोका पार्सियली बन्द पनि हुने र पार्सियली खुला पनि हुने, त्यसलाई चाहिँ दुइटै बन्द र खुला दुइटैको मिश्रण भन्नु पर्यो। यो तिनवटा अवस्थामा चाहिँ यो मुटुको भाल्भ हामी फेर्नुपर्ने अवस्था आउँछ।
हजुर, डाक्टर नवीन, के अरू रोगहरू अरूको कारणले भल्भमा लाग्न सक्छ र रिप्लेस गर्नुपर्ने अवस्था पनि हुन सक्छ?
बेसिकली यो त बाथ ज्वरोको कारणले गर्दाखेरि मुटुको भल्भमा सङ्क्रमण भयो भने लामो समयपछि त्यो ठाउँमा कि साँघुरो हुने, कि त्यहाँ लिकेज हुने, कि दुवै मिश्रित किसिमको समस्या हुनसक्छ होइन। मुटुको मेनली लाग्ने भनेको बायाँपट्टिको तल र माथिको भल्भ, जसलाई माइट्रल भल्भमा फर्स्ट पोजिसनमा लाग्न सक्छ, अनि ट्राइकस्पिडमा हुनसक्छ, अनि त्यस्तै गरी आओर्टिकमा हुनसक्छ होइन, अनि पल्मोनरीमा एकदमै कम भनौँ, धेरै जस्तो हुने माइट्रल र आओर्टिक पोजिसनको भल्भमा हुन्छ। अब यो चाहिँ बाथ ज्वरोको कारणले गर्दा हुने चिजै अब त्यो बाहेक चाहिँ लिक भइरहेको साँगुरो भएको ठाउँमा चाहिँ इन्फेक्सनको सोर्सहरू बनेर जसले गर्दाखेरि त्यहाँ चाहिँ लिक पनि भइराख्ने, त्यही लिकको कारणले गर्दा पिप जम्ने हैन, मान्छेलाई लामो समयसम्म औषधि उपचार गर्दा पनि ज्वरो निको नहुने हैन। अब अर्को यो समस्या पनि छ, दुईवटा अर्को समस्या पनि थपिन सकिन्छ। सामान्यतया त्यही नै हो। त्यो बाहेक सर्टेन ग्रुप पपुलेसनलाई जन्मजात मुटुको भल्भमै समस्या लिएर जन्मिने, त्यो चाहिँ गएर ठुलो वयस्क हुने बेलामा कसैको चाहिँ उमेर पुगिसकेपछि त्यसको समस्या चाहिँ बाथ ज्वरो बाहेक भल्भ साँगुरो हुने, लिक हुने देखिन सक्छ। कसैलाई जन्मजात मुटुको 3टा खापा हुनुपर्ने भल्भ 2टा खापा लिएर जन्मिने हैन, तिनीहरू पनि कुनै न कुनै रूपमा पछि गएर समस्यामा परिणत हुन्छ, तिनीहरूलाई पनि फेर्नुपर्ने हुन्छ।
डाक्टर साहब, धुलिखेल हस्पिटल होइन, कम्युनिटी हस्पिटलमा यहाँ काम गर्नुहुन्छ, भल्भको समस्या लिएर चाहिँ कति आउँछन् बिरामीहरू, कुन उमेरका प्राय आउने गर्दछन्?
भाल्भको समस्या लिएर आउने बिरामीहरू धेरैजसो 15-16 वर्षदेखि 30-40 उमेरका छन्। कोही कोही बिरामी धेरै वर्षका पनि छन्, तर धेरैजसो बिरामीहरू बाथ ज्वरोको कारणले भाल्भ बिग्रेर आउनेहरू छन् र उनीहरू धेरैजसो 15 वर्षदेखि लिएर 40 वर्षको बिचमा आउँछन्।
उमेर। हजुर, भनेपछि गङ्गालालको चाहिँ स्थिति के छ डाक्टर साहब?
गङ्गालाल एउटा टर्सरी लेभलको कार्डियक सेन्टर भएको हुनाले त्यहाँ चाहिँ इनिसियल भनौँ सानो उमेरदेखि ठुलो उमेर सबै लेभलका बिरामीहरू छन् हैन। अब बाथ ज्वरोको सङ्क्रमण भनेको 5 वर्षदेखि 15 वर्षको उमेरको पपुलेसनलाई पहिलोचोटि एप्रोप्रिएट ट्रिटमेन्ट गरिएन, एन्टिबायोटिक फुल कोर्स खाइएन भने त्यसले चाहिँ गएर पछि चाहिँ बाथ ज्वरो भएर अनि ग्रेजुअली त्यसले भल्भको रिमेटिक हार्ट डिजिज भनौँ, रिमेटिकको भल्भमा समस्या पार्छ। एज ग्रुप भनेको सामान्यतया 12-15 वर्ष नभइकन यो सबै किसिमको समस्या नहुनुपर्ने हो, तर अहिले पछिल्लो समय हेर्दा कति देखिएको छ भने हामीले 5-6 वर्षको उमेरको कलिलो उमेरमा पनि हामीले दुईवटा भल्भ सङ्क्रमण भएर फेरेको छौँ भने त्यो हुनलाई अगाडि अरू इन्टरनेसनल्ली हेर्दाखेरि अलिकति पछि हुनुपर्ने चिज हाम्रो कन्टिनेन्टमा अलिक अगाडि नै देखिएको छ। अब यो लिएर समय लामो समयसम्म डक्टर कहाँ नजाने, अलि अवस्था खराब भएपछि मात्रै जाने, भएपछि त उमेर ढल्केपछि आउने पपुलेसन पनि छन् भन्नाले सबै ग्रुपको पपुलेसनहरू आउँछन्। हजुर,
हजुर, डाक्टर मोहन, बाथ ज्वरो आएपछि चाहिँ बालबालिकामा कस्तो खालको लक्षण देखिन्छ र कति छिटो अस्पताल पुर्याउनु पर्छ यदि हामीले यो भल्भ बिग्रिनुबाट बचाउने हो भने?
बाथ ज्वरोको लक्षण चाहिँ ज्वरो आउने, त्यसपछि घाँटी दुख्ने र उनीहरूलाई जोर्नीहरू दुख्ने, र जोर्नी पनि एकै ठाउँमा नदुखिकन आज हातको जोर्नी दुख्यो भने भोलि खुट्टाको जोर्नीहरू दुख्ने, त्यसरी फ्लिटिङ आर्थराइटिस भन्छ। भन्नाले एउटा जोइन्टबाट अर्को जोइन्टमा सर्ने खालको जोर्नी दुख्ने।
हजुर हजुर
यस्तो भएको अवस्थामा चाहिँ सकेसम्म छिटो चिकित्सकमा पुर्यायो भने त्यो रुमेटिक फिभर हो होइन, रुमेटिक फिभर हो भने त्यो अनुसारको उपचार गर्न सकिन्छ।
हजुर, भनेपछि जुन उपचारको हामी कुरा गरिरहेछौँ र डाक्टर नवीनले पनि अघि भन्नुभयो कि एन्टिबायोटिक टाइममा खुवाउनु पर्ने अथवा अरू के औषधिहरू छन्, यी औषधिहरू चाहिँ निःशुल्क पाइन्छ अथवा यो कहिले चाहिँ खुवाइसक्नु पर्ने छ डाक्टर साहब अलिकति प्रकाश पारिदिनु।
समस्या के हुन्छ भन्दा कसैलाई ज्वरो आउने 4-5 दिन निको हुने अनि 2-3 हप्तापछि फेरि त्यही किसिमको सिम्टमहरू रिपिट हुने। अब त्यस्तो हुँदै क्रमशः भइरह्यो भने बेलामा ट्रिटमेन्ट गरिएन भने त्यसले चाहिँ रिमेटिक फिभर डाक्टर साहबले जुन सिम्टम भन्नुभयो त्यो सिम्टमहरू डेभलप गर्छ र ग्रेजुअली त्यसले मुटुको भल्भलाई सङ्क्रमण गरेर भल्भको अवस्था चाहिँ खराब गर्छ। त्यसको इनिसियल फेजमा चाहिँ एन्टिबायोटिक ट्रिटमेन्ट गरेर रिमेटिक फिभरबाट बचाउनु पर्यो। रिमेटिक फिभर छ भने त्यसले सर्टेन समयसम्म भनौँ न इन्टरनेसनली त एभ्री 4 विकली भन्छ, हाम्रो कन्टिनेन्टमा हामीले प्रत्येक 3 हप्तामा पेनिसिलिनको इन्जेक्सनहरू लगाउँछौँ। त्यो हजुर, त्यो चाहिँ सरकारले फ्रीमा उपलब्ध गरेको छ, सर्टेन ठाउँबाट गरिरहेछ।
पेनिसिलिन, हजुर। डाक्टर साहब, अब अघि भनिहाल्नुभयो 40 वर्षमा देखिएको भल्भको समस्यालाई चाहिँ के त यही एन्टिबायोटिकहरू नै दिएर ठिक पारिन्छ वा उनीहरूलाई चाहिँ पहिल्यै दिनुपर्ने थियो, नदिएको कारणले 40 वर्षमा देखा पर्यो?
यो भाल्भमा सङ्क्रमण हुने र भाल्भलाई चाहिँ असर पार्ने काम चाहिँ 5 वर्षदेखि 12-13 वर्षमा भइसकेको हुन्छ। तर त्यसको चाहिँ त्यसले भाल्भ चाहिँ अलिअलि अलिअलि गर्दै बिगार्दै बिगार्दै लान्छ र भाल्भ अब नखुल्ने हो भने झन् झन् सानो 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 हुँदै जान्छ, अब बन्द नहुने हो भने झन् झन् त्यो खुकुलो खुकुलो हुँदै आउँछ अनि रगत चाहिँ वार वार त्यो बग्न थाल्छ।
खोल्दै जान्छ।
अथवा अगाडि जानुको सट्टा पछाडि फर्कन थाल्छ। अनि त्यतिखेर चाहिँ बल्ल लक्षण देखा पर्छ। अनि त्यो लक्षण चाहिँ धेरैजसो बिरामीमा चाहिँ 15 वर्षपछिदेखि लिएर 40 वर्षभित्र लक्षण देखा पर्ने हो। र 15देखि 40मा बिरामी धेरैजसो उपचारको लागि आउन कारण चाहिँ त्यो हो, तर वास्तवमा यसको सुरुवात चाहिँ सानो बच्चामै भइसकेको हुन्छ।
भइसकेको हुन्छ। अब 15देखि माथि 40 वर्षसम्मकालाई चाहिँ यो जुन किसिमले समस्या देखा परिसक्छ, साँघुरो पनि हुने र रगत फर्किने समस्या हुँदा चाहिँ लक्षण चाहिँ के हुन्छ डाक्टर साहब?
फर्किने पनि फर्किने, अलिअलि हिँड्दाखेरि सास बढ्ने, अनि मुटुहरू सुन्निँदै गयो फुल्यो भने चाहिँ मुटुको चालहरू गोलमाल भए चेन्ज भएपछि पाल्पिटेसन भन्छौँ होइन, धड्कन बढ्ने, अनि त्यो फिलिङ हुने, अनि खुट्टाहरू सुन्निने, अनि सुतेको अलिकति सिभियर फर्ममा चाहिँ कोही मान्छे चाहिँ उत्तानो परेर राम्रोसँग सुत्न नसक्ने, हजुर सुत्दाखेरि राति चाहिँ एक्कासी चाहिँ सास फुलेर बिउजिने, अनि त्यसो भए त्यो पनि बुझिसकेपछि कसै कसैले दुई तिन एउटा तकियामा नर्मल्ली मान्छे सुतेको दुई तिनवटा तकिया राखेर सुत्नुपर्ने यस्तो अवस्था हुनसक्छ।
बढ्ने। हजुर। हजुर।
कसैको चाहिँ साँघुरो भएकोहरूको कहिलेकाहीँ एक्कासी अरू बेला केही चिज नदेखिने, एक्कासी बेहोस हुने, गएर जाँचेर हेर्दाखेरि मुटुको भल्भको कारणले गर्दा बेहोस भएको पनि हुनसक्छ होइन।
हजुर।
अरू त्यो बाहेक चाहिँ कसैमा मुटुको चाल पनि बिग्रिएको छ, भल्भ पनि साँघुरो भएको छ, अनि चाहिँ रगतको चौटा एउटा कोठामा जमेर उछिटिएर, अब उछिटेर टाउ भनौँ न मस्तिष्कको कुन भागमा पुग्छ, सामान्यतया दायाँमा पुगिरहेको हुन्छ, अनि बायाँपट्टिको हातखुट्टाहरू कमजोर हुने यस्तो चिजहरू लक्षण लिएर आउन सक्छन्।
हजुर हजुर।
हजुर,
यतिखेर चाहिँ प्रकाश सरलाई सोध्न चाहन्छु, अब हुन त 100वटा भल्भ होइन नेपाल सरकारले चाहिँ उपलब्ध गराएको क्रममा अहिले बढेर 200वटा पुगिसकेको अवस्था रहेछ। स्वास्थ्य मन्त्रालयको अन्तर्गत चाहिँ अहिलेसम्म कति भल्भ फेरिसकेको छ र कहिलेदेखि सुरु भएको थियो?
खासै मैले अलिकति पछाडि एउटा ब्याकग्राउन्ड बताउन चाहन्छु। नेपाल सरकारले यो मुटु रोगलाई चाहिँ अत्यन्तै खर्चिलो र जटिल प्रकृतिको रोग अन्तर्गत चाहिँ राखेको सन्दर्भ हो। यो नेपाल सरकारले चाहिँ अहिले चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र Manmohan cardiac thoracic vascular and transplant centre मार्फत यो जुन भल्भहरू उपलब्ध गराएको स्थिति हो। अब 21-22 वर्षको प्यासेन्टको सिनारियो हेर्दाखेरि त्यति धेरै त पाइँदैन, जम्मा 6000 6500को हाराहारीमा उपचार गरेको स्थिति देखिन्छ। यसमा चाहिँ सिनियर सिटिजनहरू जस्तो 75 वर्ष माथिका बिरामीहरूको चाहिँ अलिकति अपरेसन गर्न पनि गाह्रो हुने भएर होला उहाँहरू कमै अपरेसन भएको छ र 15 वर्ष मुनिका बच्चाहरूको निःशुल्क उपचार हुने व्यवस्था गरेको छ भने विपन्न नागरिकहरूलाई लागेको यो प्रकारको रोगको पनि 1 लाख बराबरको औषधि उपचार सहुलियत प्रदान गरिरहेको छ। यो कार्यक्रम सुरु भएदेखि मुटुको ले चाहिँ देशमा चाहिँ एकदमै प्राथमिकता पाएको स्थिति पनि हो भन्न सकिन्छ।
हजुर, अब 21 वर्ष होइन, 20-21 वर्ष 6000 भन्नुभयो यहाँले, तर 15 वर्ष मुनिका चाहिँ यकिनन डाटा केही छ?
हजुर हजुर, जस 15 वर्ष मुनिका चाहिँ 90% आउँछ यसमा चाहिँ, लगभग 5000 जति 15 वर्ष मुनिकै आउँछ यसमा।
हजुर। डाक्टर नवीन, यहाँको होइन अब गङ्गालालमा प्र्याक्टिस गरिरहनु भएको छ भने कति छन्, मतलब 15 वर्ष मुनिका अहिलेसम्म कति भयो के थाहा छ डाक्टर साहबलाई?
हामीले 1500 अपरेसन गर्छौँ भने होइन, 40% 15 वर्षभन्दा माथि, 60% 15 वर्षभन्दा मुनि।
भनेपछि यो 200वटा भल्भले 60% पुरा कभर।
हजुर, होइन, 200वटा भल्भ त फेरि त्यो चाहिँ 15 वर्षभन्दा मुनिकोलाई त 15 वर्षभन्दा मुनिको चिल्ड्रेन एसिस्टेन्ट प्रोग्राम भन्ने गभर्मेन्टले जुन प्रदान गरेको छ, हामीले त्यसैमा इन्क्लुड गरेर गर्छौँ। 200वटा भल्भ चाहिँ हामीले त्यो अडल्ट पपुलेसनहरू जसले चाहिँ बियर गर्न सक्दैन तिनीहरूलाई चाहिँ म्यानेज गर्छौँ, तिनीहरूलाई डिस्ट्रिब्युसन गर्नलाई।
जस्तै 200वटा भल्भ दिएको छ सर।
हजुर, 200वटा भल्भ चाहिँ हामीले 15 वर्ष उमेरमा हदबन्दी छैन, उमेरमा कसलाई दिने, कुन उमेरकोलाई दिने, कुन उमेरकोलाई नदिने भन्ने छैन। वास्तवमा भल्भ चाहिँ भल्भ आवश्यकता भएकोलाई दिने हो, अपरेसन आवश्यकता भएकोलाई गर्ने हो। तर बच्चाको अपरेसनको फन्ड चाहिँ अर्को छुट्टै प्रोग्राम छ, त्यस कारणले भल्भ उपलब्ध गराएको भल्भ जति सबै अडल्ट पपुलेसनहरूमा युज हुन्छ।
फेरि छुट्टै छ। हजुर, धुलीखेलमा चाहिँ के छ डाक्टर साहब? धुलीखेलमा त यो नियम अथवा यो सहुलियत छ कि छैन?
धुलिखेलमा हाललाई श्री 5 सरकारको तर्फबाट चाहिँ त्यो सुविधा प्राप्त छैन। हामीले त्यसको लागि निवेदन गरेका छौँ, अनुरोधसहित निवेदन गरेका छौँ र त्यो प्रोसेसमै छ। अहिलेको लागि चाहिँ केही भाल्भहरू हामीले चाहिँ कार्डियोस्टार्ट इन्टरनेसनल भन्ने एउटा इन्टरनेसनल च्यारिटी छ, त्यो च्यारिटीले हामीलाई उपलब्ध गराएको छ भने केही भाल्भहरू अस्पताल आफैले किनेर हामीले उपलब्ध गराएका छौँ।
हजुर। डाक्टर साहब, अब गङ्गालालमा यो भल्भ रिप्लेस प्लस सर्जरी सबै फ्री नै हुन्छ होइन र?
भल्भ रिप्लेस र सर्जरी सबै फ्री हुँदैन। भल्भको कस्ट भनौँ भने एउटा भल्भ फेर्नलाई भल्भको एउटा कस्ट भयो अनि अपरेसनको छुट्टै कस्ट भयो।
नेपाल सरकारले यो जुन शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मनमोहन कार्डियोथोरासिकबाट जुन उपचार सहुलियत प्रदान गरेको छ त्यसमा चाहिँ 15 वर्ष मुनि र 75 वर्ष माथिकालाई टोटल्ली मुटुको सर्जरी लगायत औषधि र औषधिजन्य सामग्री निःशुल्क हो त्यो है। एउटा त्यो स्किम भयो। अर्को यो जुन 200 भल्भ शहीद गङ्गालाललाई र 150 भल्भ अब आगामी आर्थिक वर्षदेखि, पहिला चाहिँ 75 थियो, अब 150 भल्भ चाहिँ मनमोहन कार्डियोथोरासिकले आउँदैछ। यो चाहिँ फेरि छुट्टै ती अस्पतालहरूमा एउटा बोर्ड छ, त्यो बोर्डले चाहिँ यो गरिब विपन्न हो भनेर चाहिँ सिफारिस गर्यो भने भल्भ निःशुल्क पाउने एउटा प्रावधान हो भने अर्को एउटा छ तेस्रो चाहिँ जुन जिल्लामा चाहिँ विपन्न बिरामी आफ्नो स्थायी बसोबास भएको ठेगानामा जान्छन्, त्यहाँबाट एउटा सिफारिस लिन्छन्, रोग डायग्नोसिस भएको कागज पनि लिएर जान्छन् र जिल्ला जनस्वास्थ्यमा सिडिओको अध्यक्षतामा एउटा कमिटी छ, उहाँले विपन्नताको सिफारिस दिनुहुन्छ। त्यो कमिटीले सिफारिस दिइसकेपछि 1 लाख बराबरको औषधि उपचार सहुलियत दिन्छ। त्यसमा पनि औषधि, औषधिजन्य सामग्री, अपरेसन कस्ट सबै यसमा पर्छ। त्यही भएर यो तिनवटा मुटुको लागि चाहिँ यो तिनवटा भयो भने अहिले चाहिँ सामाजिक स्तरबाट पनि विभिन्न जयन्ती ट्रस्ट जस्ता संस्थाहरूले पनि यसमा चाहिँ फन्डिङ गरेको स्थिति पनि देखिन्छ।
बुझ्नुपर्ने कुरा के छ भन्दा कस्टबाट बियर गर्ने हो। कस्ट त त्योभन्दा धेरै हुन्छ। एउटा चाहिँ बिरामी आइसियुमा बस्नु पऱ्यो भने प्रत्येक दिन 10-12 हजार उसको कन्डिसन अनुसार म्याक्सिमम् खर्च होला होइन। अब त प्रत्येक दिन कति दिन बस्नु पऱ्यो त्यो सबै कस्टहरू जोड्दै जाँदा एउटा अपरेसनको 4-5 लाख पनि कस्ट पुग्छ। त्यसमध्ये सरकारी स्तरबाट दिने सहुलियत चाहिँ यो हो। त्यो चाहिँ लिन उहाँले भन्नुभयो स्थायी बसोबास भएको ठाउँबाट सिडिओको सिफारिस लिएर आउनु पऱ्यो, त्यो पनि सम्बन्धित डक्टरको पहिला सिफारिस हुनु पऱ्यो। आवश्यकता नपरेको मान्छेले, जो मान्छे सम्पन्न मान्छेले विपन्न किन लिने होइन?
लिने,
त्यो त अर्को विपन्न वर्गको बिरामीले लिन सक्छ नि। त्यसरी नै हामीले इन्टेन्सन त्यसरी गरिरहेको हुन्छौँ।
हजुर।
यो यहाँ पूर्ण मैले बुझाउन खोजेको कुरा पनि यहाँ पूर्ण रूपमा सहुलियत छैन, त्यो चाहिँ अझै कस्ट धेरै छ।
सम्पूर्ण यसो हेर्दाखेरि छैन।
त्यो चाहिँ गङ्गालाल एउटा सरकारी अस्पताल भएको हुनाले त्यो चाहिँ निम्न पोसिबल निम्न कस्टमा हामीले काम गरिरहेको छौँ। त्यो त
हजुर। डाक्टर मोहन, धुलिखेलमा भल्भ रिप्लेसमेन्ट गरे बापत।
त्यसको लागि अस्पतालले र यो इन्टरनेसनल च्यारिटीले चाहिँ धेरै कन्ट्रिब्युसन गरेको छ र त्यसमा र स्टाफहरूले पनि त्यसमा चाहिँ धेरै परिश्रम गर्नु परेको छ र त्यसलाई रात दिन एक गरेर चाहिँ काम गरेर गरेको छ। र यसमा अघि डाक्टर साहबले भन्नुभयो हामीले हाम्रो टिमहरूलाई चाहिँ ट्रेनिङको लागि गङ्गालाल पठायौँ र गङ्गालालबाट ट्रेन भएर आएका छन्।
हजुर।
कोही ट्रेन भइसकेका छन्, कोही ट्रेन हुने प्रोसेसमा छन् र गङ्गालालको टिम पनि हामी कहाँ आउँछ र त्यसले हाम्रो टिमलाई अझ बढी बढी कन्फिडेन्स दिएको छ।
आउनुहुन्छ।
बिरामीको लागि अपरेसन चार्ज र हस्पिटल चार्ज भन्नाले आइसियु र वार्डको चार्ज हामीले फ्रीमै गरिरहेका छौँ। त्यसले गर्दाखेरि र भाल्भ चाहिँ केही भाल्भ च्यारिटीबाट आएको भएर अहिलेलाई बिरामीले एभरेजमा 60-70 हजार जति खर्च गर्नुपर्छ।
च्यारिटी।
हाम्रो एम चाहिँ सकेसम्म कम्युनिटीमा बसेर कम्युनिटीमै ट्रिट गर्ने र हामी कहाँ आउने धेरैजसो जनताहरू चाहिँ सिन्धुपाल्चोक, काभ्रे, दोलखा त्यो भेगका जहाँ भूकम्पले क्षति भएको छ त्यो एरियाहरू बढी आउँछन् र यस्तो बिरामी आउँछन् जसको भन्छन् हाम्रो बस्ने घर छैन, हाम्रो बस्ने ओडार छैन, मुटुको रोग छ, अब हामी के गर्ने।
नम्बर।
हाम्रो इन्टेन्सन कोही मुटुको रोगीलाई अपरेसन गर्नुपर्ने आवश्यकता देखेको लागि कुनै किसिमको फन्डहरू मोबिलाइज गरेर हामीले जयन्ती ट्रस्टले एउटा बिरामीलाई 10,000 दिने भनेर उसले राखे पनि कोही आवश्यकता हेरेर असहाय छ, उसको घर परिवार बुझेर सबै चिज बुझेर हामीले उसलाई सम्पूर्ण रूपमा निःशुल्क गरेर पनि पठाएको छौँ, गरिरहेछ।
बिरामी। गर्ने अवस्था पनि छ, नभएको छैन,
त्यो सेवाहरू काउन्ट गऱ्यो भने त्यो सिग्निफिकेन्ट नम्बरमै हामीले सेवा दिइरहेछौँ। त्यो चाहिँ एउटाकोबाट भनौँ न एउटा सामाजिक संस्थानहरूलाई इन्भल्भ गराएर उठेको पैसाबाट अर्को ठाउँमा मोबिलाइज गरेर हामीले त्यसलाई कभरेज गरिरहेछौँ।
दिइरहेका छौँ, गरिरहेका छौँ।
हजुर
त्यसो भए नवीन डाक्टर साहब, गङ्गालालमा यदि भल्भको होइन विपन्न बाहेकले गर्दा 4-5 लाख लाग्ने रहेछ।
हजुर, 4-5 लाख लाग्दैन, त्यसै त्यति एकदमै हाई हुँदैन। नर्मल्ली चाहिँ कसो हुन्छ भने 2,60,000 जस्तोमा 2 लाख रुपियाँ अपरेसन, एउटा भल्भ फेर्नु पर्दाखेरि 60,000 यतिको हाराहारीमा सकिन्छ।
ल।
60,000मा एउटा मात्र भल्भ हो कि दुईवटा भल्भ भयो भने चाहिँ त्यसमा अझै डिस्काउन्ट पाउन सकिन्छ, नत्र भए त अब त्यो विपन्न परिवार हो नि त, उसलाई गाह्रो हुन्छ नि। एउटा मात्र 60,000 भयो, लाइक अब हामीलाई 3 लाख कलेक्सन गर्नु छ होइन, 60,000 जति हामीले कलेक्सन गरियो, अब दुईवटाको लागि हामीले अरेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर सरकारबाट या हस्पिटलबाट अरू केही सुविधाहरू
एउटा सामान किन्दाको पैसा त दुईवटा सामान किन्दाको पैसा त फरक हुने भयो नि। डिस्काउन्ट गर्न तपाईँ डिस्काउन्टको लाइनमा बस्नु पर्यो, निःशुल्क शय्या प्रत्येक डक्टरले मैले महिनामा एउटा युज गर्न पाउँला होइन। अब सर्टेन ग्रुपले चाहिँ भनेपछि मान्छे हेरेर दिने नदिने छुट्टै हुन्छ त्यो। हजुर,
भन्दा हजुरको 1,60,000 रुपियाँ त्यति चाहिँ फ्री हुने भयो।
निःशुल्क भल्भ स्किममा निवेदन दिएर पाउने भयो भने तपाईँले त्यो चाहिँ तपाईँको 1,20,000 बच्यो।
तर
भल्भको स्किम सेपरेट हो, भल्भको स्किम सेपरेट हो, विपन्नको स्किम सेपरेट हो।
सेपरेट हो।
तर 25 वर्षको हुनुहुन्छ बिरामी।
विपन्न पाइन्छ, विपन्न पाइन्छ।
नो प्रब्लम, केही पनि फरक परेन। किनभने भल्भ 200 भल्भलाई कसलाई दिने कसलाई नदिने भनेको त छुट्टै बोर्ड छ एउटा है, शहीद गङ्गालालमा छुट्टै छ, अन्त मनमोहनमा पनि छुट्टै छ भने विपन्नको लिन त जिल्लाको बोर्ड छुट्टै छ, हजुरको जिल्ला स्तरीय सिफारिस बोर्ड छ, त्यसले
म भनौँ, त्यो
हजुर
विपन्नको 1 लाख पायो।
गङ्गालालमा छ नि, त्यो विपन्नको छुट्टै 1 लाख हो।
हजुर।
हो
भल फेर्न कसैलाई तिनटै पनि फेर्नु पर्ने कुनै कुनै त आउँछ नि डाक्टर साहब होइन, त्यो पनि यो फर्म भरेको छ भने निःशुल्क त्यो
हो
तिन पाइन्छ,
तिनटै पाउँछ के, त्यो छुट्टै हो यो छुट्टै हो।
हजुर,
उमेर जे भए पनि भयो होइन?
फरक
हो
उमेरमा केही ऊ छैन।
भएन।
हजुर, अब
उमेरको हकमा चाहिँ मैले अघि पनि यहाँलाई प्रेसर गरिसकेँ कि
पाउनु दुइटै फ्री पाउँछ, त्यो दुइटै फ्री फर्म भर्नु पर्यो
होइन।
हजुर
होइन। अब एउटा फर्म भर्नु पर्यो, विपन्नको चिठी ल्याउनु पर्यो, जिल्ला जनस्वास्थ्यको चिठी ल्याउनु पर्यो। त्यो ल्याएपछि चाहिँ फर्म भल छुट्टै पाउँछ, अनि फेरि अर्को 1 लाख रुपियाँ चाहिँ उसले छुट्टै पाउँछ। अनि
यसमा
भनेपछि अब
त्यस्तै नपुग्ने यताउति छ भने त हामीहरू सबै सङ्घ संस्था मिलेर हाम्रो जयन्ती ट्रस्टबाट भयो, हर्ट फाउन्डेसनहरूबाट यिनीहरूबाट पनि हामीले सहयोग गरिराखेका छौँ।
हार्ट भन्नुभएको छ।
गङ्गालालमा आएको कुनै पनि बिरामीहरू उपचार नपाएर चाहिँ फर्किन पर्दैन। हाम्रो डाक्टर साहबहरूले पनि एकदम सहयोग गर्नुहुन्छ। अनि त्यही अनुसार हामीहरू डाक्टर साहबहरूसँग म आफै पनि कोअर्डिनेट गरेर कुरा गरेर कसरी गर्ने डाक्टर साहब भनेर हामी आफै पनि उ गरेर गर्छौँ। गङ्गालालकोमा आएको बिरामीहरू चाहिँ उपचार नपाएर जान चाहिँ पर्दैन, त्यो चाहिँ हामीहरू म्यानेज गर्छौँ।
हजुर, गर्छौँ। अब आज होइन टेलिभिजनमा सम्बन्धित निकाय गङ्गालालको होइन सामाजिक इकाइका उर्मिलाजीले भनिसक्नुभयो सबै। अब जतिले पनि थाहा नपाइरहनु भएको छ यही कार्यक्रम मार्फत पनि थाहा पाउनुभयो होला र यहाँहरूले पनि होइन आफ्नो प्रश्नको जवाफ पाउनुभयो भने हामीले आशा गरेका छौँ। डाक्टर साहबहरूकैबाट चाहिँ नि कतिको रेफर आउँछ वा अब डाक्टर साहबहरूले भनेर चाहिँ कतिको आउनुहुन्छ?
र गङ्गालालमा चाहिँ डाक्टर साहबहरूको ऊ बिना चाहिँ हामी केही पनि गर्दैनौँ। डाक्टर साहबहरूले रिफर गरे अनुसारले हामीले चाहिँ गर्छौँ।
हजुर। अनि यो चाहिँ अघि पनि डाक्टर साहबले भन्नुभयो कि समय तोकेका हुन्छौँ। त्यो समय तोकेको कुरा चाहिँ हाम्रा बिरामीहरूले अथवा भनौँ दुर्गमका बिरामीहरूले कसरी थाहा पाउनुहुन्छ?
हजुर, डाक्टर साहबहरूले म कहाँ पठाउनुहुन्छ अनि म उहाँहरूलाई एउटा चिट दिएर पठाउँछु, यो कागजहरू लिएर चाहिँ यो बेलामा तपाईँहरूले फोन गर्नुहोस्, फोन नम्बर दिन्छु। अनि त्यो फोन गरेपछि चाहिँ ल यो बेलामा चाहिँ फ्री भलको फर्म खुल्दैछ, तपाईँहरू कागज पत्र मैले दिएको अनुसार सबै लिएर आउनुहोस् भन्छु। अनि उहाँहरू आउनुहुन्छ अनि फर्म भर्नुहुन्छ।
त्यो कुनै निश्चित म्याद हुन्छ?
निश्चित म्याद हुन्छ। त्यो चाहिँ म भदौ 1 गतेबाट चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ। हामी साउन महिनाभरि चाहिँ फ्री भलको फर्म चाहिँ म लिन्छु। असारको 15बाट फर्म खुल्छ, भदौ 1 गतेबाट चाहिँ इन्टरभ्यू सुरु हुन्छ।
बजेट भाषण पछिको पिरियडलाई इन्क्लुड गरेको छ यसमा।
हजुर।
बजेटमा किनभने सरकारले चाहिँ सहयोग गर्ने हुनाले सरकारको प्रोग्राममा इन्क्लुड छ छैन भन्ने चिजमा बेसिक डिपेन्ड त्यसमा हुने भयो भनेपछि बजेट भाषण इमिडिएट सकिएपछि अनि सबै प्रोग्रामहरू जान्छ त्यसपछि सेक्वेन्सियल। हजुर
भनेपछि अब डाक्टर साहबले भन्नुभयो जुन चाहिँ बच्चाहरूको लागि चाहिँ छुट्टै प्याकेज छ, 15 वर्ष मुनिहरूको लागि पनि छुट्टै छ सरकारले दिनुभएको, तर अब 75 वर्ष माथिलाई पनि सरकारले दिएको सहुलियतमै पर्यो, तर बिचकै जो छ एज ग्रुप उनीहरूको लागि चाहिँ अझ नभएको अवस्था देखियो।
हजुर हजुर हजुर। होइन, यसमा त अल्टिमेटली हामीले हेल्थ इन्सुरेन्स सिस्टम भन्छौँ नि, त्यसलाई इन्ट्रोड्युस नगरिकन सबै जनताले सुलभ किसिमको स्वास्थ्य उपचार पाउँदैनन् होइन। यो त गरिब देशमा यत्तिको उपलब्ध हुनु पनि यो ठुलो कुरा हो। जनताको हेल्थ केयर सिस्टमलाई गभर्मेन्टले गर्न सक्ने सहयोग चाहिँ त्यही हो होइन। अब हस्पिटल पनि सस्टेन हुनु पर्यो होइन।
हजुर।
त्यसको लागि अब इन बिट्विन पपुलेसनलाई सुविधा दिन अब कसरी इन्क्लुड गर्ने भन्ने कुरा गभर्मेन्ट लेभलको पोलिसी नभइकन इन्डिभिजुअल हस्पिटल इन्स्टिट्युटहरूले गर्न सक्दैन। हजुर
भनेपछि अब डाक्टर साहब कहाँ नपुगिकन त्यो बिरामीले चाहिँ यो सहुलियतबारे चाहिँ थाहा नहुने भयो।
हजुर
बिरामीले
हामी त्यस्तो भन्न सक्छौँ प्रकाशजी?
हजुर, खास गरेर बिरामीको रोग पहिचान डाक्टर साहबले गर्नुहुन्छ। अनि रोग पहिचान गरिसकेपछि डाक्टर साहबले चाहिँ यसलाई तपाईँको यो अपरेसन गर्नुपर्ने हो या औषधि खानुपर्ने हो त्यो सल्लाह दिनुहुन्छ। बिरामीले अपरेसन गर्नुपर्ने हो भने कति पैसा खर्च हुन्छ भनेर बिरामीले अवश्य नै डाक्टर साहबसँग सोध्छ। डाक्टर साहबले अनुमानित रकम बताइदिन पनि सक्नुहुन्छ। कुनै डाक्टर साहबहरूले अब पैसा भन्न सकिँदैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। जब बिरामी आफू विपन्नताको, आफू गरिबको चाहिँ एउटा डाक्टर साहबहरूलाई कुरा गरिसकेपछि डाक्टर साहबहरूले ल यहाँ सोसियल सपोर्ट युनिट छ, सामाजिक सुरक्षा इकाइ छ, त्यहाँ गएर एकचोटि सम्पर्क गर्नु त भन्न पनि सक्नुहुन्छ। अनि गभर्मेन्टले यस्तो यस्तो खालको चाहिँ प्रोभिजन गरेको छ, व्यवस्था गरेको छ, त्यस कारण तपाईँले यो प्रक्रियाहरू अपनाएर उपचार सुविधा चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको सल्लाह पनि दिन सक्नुहुन्छ। त्यो डिपेन्ड यसमा चाहिँ डाक्टर साहबहरूको बिरामीको चापको आधारमा उहाँहरूले चाहिँ काउन्सिलिङ गर्ने पार्टहरू त्यो हो।
हामीले चाहिँ आवश्यकता परेको मान्छेलाई लिनुहोस् भन्ने मात्रै इन्टेन्सन हो, तर हामीले लिन चाहने मान्छेलाई रोकटोक गर्दैनौँ। तर आफूले एउटा लेभलको कोही एउटा अथोराइज पर्सन त हुनु पऱ्यो नि। फर्मलाइज एउटा सिस्टममा ल्याउनलाई त एउटा डक्टरले बिरामीको अवस्था हेरेर तपाईँलाई कति पछि अपरेसन गर्नुपर्छ, तपाईँले सक्नुहुन्छ भने पैसा हाल्नुहोस्, सक्नु हुँदैन भने निःशुल्क भल्भको लागि लाइनमा लाग्नुहोस्, यो सबै चिजहरू डक्टरले नै एक्सप्लेन गर्नुपर्ने हुनाले हामी नै एक किसिमको एउटा स्टेप जस्तो हुन्छौँ।
भन्ने गरिन्छ। सहभागीहरूबाट अन्य कुनै प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
नमस्कार। डाक्टरलाई मैले के सोध्छु भने हामीले फेरेको भल्भ कति समयसम्म टिक्छ र फेरि फेर्नुपर्ने अवस्था आउँछ?
त्यही अब भल्भको प्रकृतिहरू हुन्छ होइन। अब मेटालिक भल्भ जसलाई चाहिँ मेकानिकल प्रोस्थेसिस भनिन्छ, अनि बायोलोजिकल प्रोस्थेसिस भन्ने कमनली टु टाइपको भल्भहरू हुन्छ। अनि मेकानिकल प्रोस्थेसिस जुन चाहिँ धातुको भल्भ लगाएको छ त्यसको कुनै आयु हुँदैन, त्यसमा समय समयमा चाहिँ औषधि खाने अनि आइएनआर जुन रगतको इफेक्टहरू हेर्छौँ नि हामीले, वारफेरिन रगत पातलो गर्न औषधि दिन्छौँ, त्यसलाई त्यो खाइसकेपछि त्यसको इफेक्ट हेर्नलाई आइएनआर जाँच्ने, औषधिको मात्राहरू मिलाउने भन्यो भने सामान्यतया एउटा मान्छे 75, 80, 90, 100 वर्ष बाँच्दा अथवा त्योभन्दा बढ्ता बाँच्दा पनि भल्भले काम गर्छ। पछिल्लो समयमा फेरि कस्तो भन्दाखेरि जसलाई गर्भवती बन्नुपर्ने हुन्छ होइन, वारफेरिन खायो भने गर्भ अवस्थामा बच्चामा कुनै न कुनै किसिमको अपाङ्गता लिएर जन्मिने सम्भावना हुन्छ, थोरै पर्सेन्टलाई भए पनि। तिनीहरूलाई यो धातुको भल्भ नराखेर उनीहरूले दोस्रो अपरेसनमा जान इच्छुक भयो भने हामीले बायोलोजिकल भल्भ है त त्यो टिस्यु भल्भ राख्यो भने टिस्यु भल्भको चाहिँ सर्टेन आयु हुन्छ। उमेर पुगेका बिरामीहरूलाई टिस्यु भल्भ लगाउन सकियो। अनि चाइल्ड बेयरिङ एज भन्छ, कुनै पनि गर्भवती नभइसकेको बच्चाहरू जसलाई विवाहपछि म बच्चा जन्माउँ भन्ने इच्छा हुन्छ, फ्यामिली कम्प्लिसन गर्ने इच्छा हुने प्रत्येक बिरामीलाई पनि हामीले टिस्यु भल्भको सजेसन गर्छौँ। टिस्यु भल्भ उहाँले लाउनु भयो भने आफ्नो फ्यामिली कम्प्लिसन गरिसकेपछि अब कति उमेरमा लगाइएको छ होइन, त्यो अनुसारले 10 वर्ष अनि कुन टाइपको भल्भ लगाएको छौँ त्यसको आधारमा चाहिँ त्यति बिचमा आफ्नो फ्यामिली कम्प्लिट गर्ने अनि अर्को अपरेसन परेको खण्डमा गर्न तयार भएर बस्ने, त्यो चिज गर्न सकिन्छ। धातुको भल्भ फेरेको प्रत्येक बिरामीले सोच्नु पर्दैन कि मेरो भल्भको आयुले गर्दा मेरो ज्यानको खतरा हुन्छ भनेर सोच्नु पर्दैन।
प्रकाश सर, अब सरकारले दिइरहेको निःशुल्क भल्भ चाहिँ अब डाक्टर साहबले भन्नुभएको विभिन्न भल्भमध्ये कुन पर्यो?
सरकारले चाहिँ खास गरेर दिने भल्भ त मुटुको भल्भ साँघुरिएकोलाई दिने भल्भ नै हो नि डाक्टर साहब यो।
सरकारले दिएको सुविधामध्ये यदि 15 वर्षभन्दा मुनिकाहरूलाई अस्पतालमा उपलब्ध भएको सबै किसिमको सेवाहरू निःशुल्क हुन् होइन। अस्पतालले यदि टेन्डर गरेर चाहिँ टिस्यु भल्भ किनेको छ भने 15 वर्षभन्दा कम उमेरको बिरामीले म दोस्रो अपरेसनमा जान तयार छु, म आफ्नो फ्यामिली कम्प्लिट गर्छु भनेर इच्छा राखेर हामीले एक्सप्लेन गरिसकेपछि इच्छा राख्यो भने हामीले महँगै भल्भ पनि हाल्नुपर्छ। किन उनको अधिकारको कुरा भयो, सरकारले विनियोजित गरिसकेको छ, उसको अधिकारको कुरा भयो, यसमा यो भल्भ राख्ने भन्ने हुँदैन। हजुर
भनेपछि सरकारले दिनुभएको त्यो सहुलियत अनुसार अब बिरामीले चाहिँ म धातुकै राख्छु भन्यो भने पनि त्यसमा पर्ने भयो होइन?
हजुर
यो कुरा त अब बिरामीहरूलाई पनि थाहा हुनु पर्यो, पाउने रहेछौँ। यदि हामी धातुकै भल्भ लाउँदाखेरि लङ लास्टिङ हुन्छ भने टिस्युमा हामी किन जाने भन्ने सोच पनि आउन सक्ला बिरामीहरूमा, होइन?
हजुर हजुर। होइन, लङ लास्टिङ भन्ने कुरा पनि अब मेडिसिनमा इन्डिकेसन भन्ने हुन्छ नि, आवश्यकता अथवा गर्नुपर्ने चिज भनौँ न कमन ल्याङ्ग्वेजमा गर्नुपर्ने।
गर्नुपर्ने चिज र त्यो पनि बेटर हुन्छ भने हामी बेटरमै जाउँ भन्ने सोच सबैमा हुनसक्छ।
हजुर हजुर बेटर।
यतिखेर हाम्रा सहभागीमा भल्भ फेर्नुभएका बिरामी हुनुहुन्छ, उहाँको अलिकति अनुभव हामी सुनिहालौँ।
मेरो चाहिँ यो मुटुको भल्भ बिग्रेको भनेर 2 साल अगाडि नै थाहा भएको, औषधि खाइरहेको थिएँ, गङ्गालालबाट औषधि खाइरहेको थिएँ। त्यस पश्चात अनि धुलिखेल हस्पिटलमा मेरो चाहिँ यो भल्भ फेरिएको हो।
तपाईँको भल्भ बिग्रियो भन्ने कुरा चाहिँ कुन उमेरमा थाहा भयो यहाँलाई?
त्यतिखेर 24। त्यहाँ एक चिनेको डक्टर हुनुहुन्थ्यो एकजना, अनि उहाँले भन्नुभएको छ यस्तो यस्तो कारणले भल्भ फ्रीहरू यो सबै कुरा फ्री भएर आएको छ भन्नुभएको थियो। अनि मेरो चाहिँ यो भल्भ फेर्नलाई खासै खर्च त्यति लागेन, 60-70 हजार लाग्यो होला, त्यति मात्रै।
भल्भ चेन्ज गरेपछि काम गर्न सकिन्छ कि सकिँदैन पछि गएर?
तपाईँले सोच्नुभएको यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो र नेपालमा भाल्भको बिरामीहरूले यो प्रश्नको उत्तर बुझ्नु अति जरुरी छ। बिरामीको अवस्था अपरेसन अगाडि कस्तो थियो त्यो अनुसार उसको अपरेसन पछिको चाहिँ कति बाँच्छ त्यसले डिसाइड गर्छ। जो बिरामीको चाहिँ रोग पत्ता लाग्यो तर उसको मुटु फेल खाएको छैन, मुटु फुलेको छैन, मुटुले राम्रो छ तर मुटुको भाल्भ बिग्रेको छ भने पत्ता लाग्यो र बिरामी अरू हिसाबले राम्रो छ, त्यतिखेर भाल्भ फेऱ्यो भने त्यो बिरामीको आयु नर्मल मान्छेको आयु जति त्यति नै बाँच्छ। भनेपछि त्यस्तो बिरामीले चाहिँ सबैभन्दा धेरै लाभ उपलब्ध हासिल गर्छ। तर धेरै जसो बिरामी नेपालका बिरामीहरू चाहिँ तुरुन्तै अपरेसन गर्न चाहँदैनन्। उनीहरू भन्छन् म अलिक ठिक छु, म अलिक कुर्छु, अनि उनीहरू 5 वर्ष 10 वर्ष कुरेर आउँछन्, त्यतिखेर चाहिँ मुटु कमजोर भएर फुलिसकेको हुन्छ। त्यतिखेर भाल्भ अपरेसन गर्यो भने उनीहरूले जति पहिला अपरेसन गर्दा फाइदा हुन्थ्यो त्यति फाइदा हुँदैन, उनीहरूको आयु अलिकति घटिसकेको हुन्छ। अरू केही नभए पनि 5-7 वर्षले उनीहरूको चाहिँ बाँच्ने आयु चाहिँ घट्छ। त्यो भएकोले म चाहिँ सबै भाल्भको चाहिँ बिरामीहरूलाई एकचोटि तपाईँको भाल्भको रोग छ भन्ने पत्ता लाग्यो र त्यो भाल्भ चाहिँ यति नराम्रोसँग बिग्रेको छ कि यो अपरेसन गरेर फेर्नै पर्छ भन्ने थाहा भयो भने त्यसपछि चाहिँ विलम्ब नगर्नु राम्रो हुन्छ।
बिरामी।
किनभने त्यतिखेर अपरेसन गरेर भाल्भ फेऱ्यो भने त्यो बिरामीको जिन्दगी आयु नर्मल मान्छे जतिकै हुन्छ।
यो मुटु रोगको भल्भ फेर्ने पेसेन्ट्सहरूको सङ्ख्या कुन किसिमबाट बढ्दैछ कि अथवा यो घट्दैछ पहिलेको तुलनामा? यो चाहिँ नि रोग कम गर्नको लागि खालि क्युरेटिभ मात्रै होइन कि प्रिभेन्टिभमा हाम्रो चाहिँ नि जानु कतिको चाहिँ नि महसुस सरकारी स्तरमा भएको छ र यसको लागि के कस्तो कदमहरू चाल्ने सोचमा छ?
अवश्य पनि प्रत्येक वर्ष मुटु रोगीको सङ्ख्याहरू बढी नै रहेछ। यो चाहिँ एक त जनचेतनाको अभिवृद्धिले पनि होला अथवा स्वास्थ्य सेवा उपलब्धको विस्तारले पनि होला, दुईटै किसिमको भएको हुनाले प्रत्येक वर्ष रोगीको सङ्ख्याहरू बढी नै रहेको छन्। अनि अर्को हजुरले उहाँले पनि भन्नुहुन्छ होला, अब रोकथामको लागि के कति गर्न सकिन्छ भनेर हृदयरोग केन्द्रले पनि एउटा छुट्टै विङै, उसको डिपार्टमेन्टै छ हाम्रोमा चाहिँ, यसलाई चाहिँ प्रिभेन्टिभ मेडिसिन भनेर चाहिँ सर्टेन स्पेसलाइज कार्डियोलोजिस्टहरू इन्भल्भ भएर जनचेतनाको प्रोग्रामहरू गर्ने, बिच ठाउँ ठाउँमा क्याम्प गर्ने, त्यो सबै चिजहरू गरि नै रहेछौँ अस्पतालको तर्फबाट। त्यसमा चाहिँ गभर्मेन्टको सहयोग केही मात्रामा भइ नै रहेछ। हजुर।
हजुर।
डाक्टर साहबसँग एकदमै डाक्टर साहबको कुराप्रति पूर्ण रूपमा सहमत हुँदै नेपाल सरकारले मुटु रोग नलागोस् भन्नका लागि एफएमबाट अनि टिभीबाट र विभिन्न स्वास्थ्य शिविरहरूबाट र पोस्टर, पम्पलेट आदि माध्यमबाट चाहिँ एउटा सूचनाहरू सम्प्रेषण गरेको स्थिति छ। यसलाई चाहिँ मुख्य गरेर सुनिदिनु पर्यो, पढिदिनु पर्यो र त्यहाँ भएका कुराहरूलाई चाहिँ व्यवहारमा लागू पनि गरिदिनु पर्यो। यसमा हरेक नेपाली हामी हरेक व्यक्तिको एउटा आफ्नो कर्तव्य हुन आउँछ कि मेरो स्वास्थ्य कस्तो छ र म रोगी हुनको लागि नहुनको लागि मैले के के जिम्मेवारीहरू निर्वाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आफूले पनि बुझिदिनु पर्ने हुन्छ।
मेरो क्वेसन चाहिँ के छ भनेदेखि यो प्रिभेन्सन र क्युरेटिभ पनि जुन हाम्रो गभर्मेन्ट थ्रु आइरहेछ यो प्रपोजल्सहरू, तर यो गाउँ गाउँको मान्छेहरू कहाँ पुगिरहेछ कि छैन? कज हामी अब हाम्रो पनि कलेज अलिक गाउँमै छ, तर त्यहाँ पनि मान्छेहरूलाई धेरै थाहा छैन जस्तो लाग्छ कि मलाई पनि। अनि हामी गाउँ गाउँमा क्याम्प्स पनि जान्छौँ, धेरै मान्छेहरूलाई थाहा हुँदैन।
जनमानसमा शिक्षाको कमीको कारणले गर्दाखेरि नै सूचना प्रदान गरिएको सूचनासम्म त्यहाँसम्म नपुगेको हुनसक्छ। अवश्य पनि केही न केही रूपमा चाहिँ रोल त यो प्रिभेन्टिभ मेडिसिनको लागि भूमिका त खेलिराखेकै छ संस्थानहरूले।
एउटा हजुर।
समाजको वडा लेभलसम्मै नेटवर्क छ, त्यहाँ स्वास्थ्य कार्यको महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा समस्या हुने बित्तिकै गएर सल्लाह लिनु पर्यो, जसले गर्दा अपरेसन सर्जरी गर्नुपर्ने अवस्था नआओस्। यो गभर्मेन्टले मात्रै सहुलियत प्रदान गरेर यो सहुलियतका दरहरू बढाएर हुँदैन। हामी पनि अब आफ्नो स्वास्थ्यको सुरक्षा आफै कसरी गर्ने, आफ्नो कसरी चाहिँ एउटा आर्थिक क्रिएट गर्ने भन्ने कुराहरूमा हाम्रो यो यात्रा अन्तिममा गएर स्वास्थ्य बिमामै टाइअप हुने हो। स्वास्थ्य बिमामै लिङ्कअप भएर मान्छेले केही न केही कन्ट्रिब्युसन आफ्नो स्वास्थ्यको लागि कुनै न कुनै माध्यमबाट गर्नुपर्छ है भन्ने खालको एउटा स्वभावना विकास गरेर नै यो कार्यक्रमलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने चाहिँ हामीले अगाडि गइरहेका छौँ।
प्रकाश सरले भन्नुभयो सरकारले मात्र गरेर भएन, इन्सुरेन्समा जानै पर्छ अथवा यस्ता सङ्घ संस्था पनि छ जो चाहिँ नि क्लबहरू छ, हार्ट क्लबहरू, जयन्ती ट्रस्ट होइन, अरू संस्था सबै मिलेर गऱ्यो भने अवश्य पनि बिरामीको लागि चाहिँ धेरै नै सहज हुने थियो होइन भन्दै आजको कार्यक्रमबाट चाहिँ सबैलाई यहाँहरूलाई पाल्नुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद र त्यस्तै सहभागी यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। स्वस्थ हुन पाउनु, स्वास्थ्य उपचार पाउनु र स्वास्थ्य सम्बन्धी प्रत्येक सूचना पाउनु हरेक नेपालीको अधिकार हो। यस अधिकारबाट कोही पनि वञ्चित हुन नपरोस् भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर, शारीरिक र मानसिक रूपमा भने स्वस्थ रहनुहोस्। नमस्ते।